स्मारिकाको डिभोर्स भएको छ। यो दुःखको खबर सुन्दा मलाई मात्र होइन, सम्पूर्ण दर्शक शुभचिन्तकहरूलाई समेत नमजा पक्का पनि लागेको होला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। टिकटक स्टार स्मारिकाको डिभोर्स पूर्वपति भन्छन् उनको भविष्य राम्रो होस्। के साँच्चीकै उहाँहरूको डिभोर्स भएकै हो त? स्मारिकाको श्रीमान लाइभमा रुँदै आएर उनले भने खोलेका छन् यस्तो कुराहरू। चर्चित टिकटक स्टार स्मारिका ढकालको वैवाहिक सम्बन्ध टुटेको छ। धेरै दिनदेखि उनको डिभोर्सको चर्चा टिकटकमा व्यापक थियो, तर उनले आधिकारिक रूपमा केही बताएकी थिएनन्। स्मारिकाका श्रीमान विवेक अधिकारीले हिजो टिकटकमै लाइभ आएर आफूहरूको सम्बन्ध अन्त्य भएको बताएका छन्। डिभोर्सको कारण भने उनले खुलाएका छैनन्। अब आफ्नै हिसाबले करियर अगाडि बढाउने भनेर हामी आपसी समझदारीमा नै छुट्टिएका हौँ भनेर उनका श्रीमानले भन्दै आउनुभएको छ। र कार्यक्रमलाई ढिलो नगरिकन अब सिधै सुरुवात गर्न चाहन्छौँ। साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला। टिकटक स्टार स्मारिकाको डिभोर्स पूर्वपति भन्छन् उनको भविष्य राम्रो होस्। के साँच्चीकै उहाँहरूको डिभोर्स भएकै हो त? स्मारिकाको श्रीमान लाइभमा रुँदै आएर उनले भने खोलेका छन् यस्तो कुराहरू। चर्चित टिकटक स्टार स्मारिका ढकालको वैवाहिक सम्बन्ध टुटेको छ। धेरै दिनदेखि उनको डिभोर्सको चर्चा टिकटकमा व्यापक थियो, तर उनले आधिकारिक रूपमा केही बताएकी थिएनन्। स्मारिकाका श्रीमान विवेक अधिकारीले हिजो टिकटकमै लाइभ आएर आफूहरूको सम्बन्ध अन्त्य भएको बताएका छन्। डिभोर्सको कारण भने उनले खुलाएका छैनन्। अब आफ्नै हिसाबले करियर अगाडि बढाउने भनेर हामी आपसी समझदारीमा नै छुट्टिएका हौँ भनेर उनका श्रीमानले भन्दै आउनुभएको छ। उनले भने अहिले पनि एक अर्कालाई घृणा गर्दैनौँ। डिभोर्सको चर्चासँगै टिकटकमा स्मारिकाले धेरै नकारात्मक प्रतिक्रियाहरूको पनि सामना गर्नु परेको थियो। आफू सेलिब्रेटी भइसकेपछि श्रीमानलाई छोडेको आरोप कतिपयले उनलाई लगाएका छन्। विवेकले यो विषयलाई लिएर विषयमा आफ्नी पूर्व पत्नीलाई कुनै प्रकारको लालछना नलगाउन आग्रह गरेका छन्। नाम र पैसा कमाएपछि श्रीमानलाई छोडिस् भन्ने जुन आरोप लगाइएको छ त्यो बिल्कुल गलत हो। उनले भने यस्तो गलत आरोप लगाउन बन्द गरिदिनुहोला। झापा बुधबारे निवासी स्मारिका र विवेक बीच केही वर्षअघि प्रेम प्लस माघी विवाह भएको थियो। नजिकैको घर भएका दुवैले एकअर्कालाई मन पराएपछि परिवारको सहमतिमा परम्परागत तवरले बिहे भएको थियो। बिहे गर्दा स्मारिकाको उमेर 18 वर्ष मात्र पुगेकी थिइन्। उनीहरूका सन्तान भएका छैनन्। स्मारिका टिकटकमा हिट बनेकी विवाहपछि हो। कलेज पढाउने श्रीमान र परिवारले आफूलाई टिकटकमा सधैँ सपोर्ट गर्ने गरेको स्मारिकाले विभिन्न अन्तर्वार्तामा समेत बताउँदै आएकी छिन्। स्मारिका र समारिकाको जुम्ल्याहा जोडी नेपालमा अत्याधिक रुचाइएको टिकटक सेलिब्रेटीमा पर्छ। स्मारिका दिदी र समारिका बहिनी हुन्। समारिकाको बिहे भएको छैन, यानि कि स्मारिकाको विवाह भयो, समारिकाको विवाह भएको छैन। नृत्य र अभिनयमा पोख्त यी दिदी बहिनीको फ्यान फलोइङ लोभ लाग्दो छ। स्मारिका ढकालको टिकटक अकाउन्टमा करिब 6.5 लाख फलोवर्स छन्। पछिल्लो समय म्युजिक भिडियोमा पनि यो ट्विन जोडी डिमान्डेड छ। छोटो समयमा उनीहरूले दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय समेत गरिसकेका छन्। त्यो त जो कोहीलाई पनि थाहा भइसकेका कुरा हो। युट्युबमा यो जोडले पोस्ट गर्ने सर्ट भिडियोहरू पनि हिट उत्तिकै भएका छन्। सिस्टर्स बी लाइक, देउरानी जेठानी, मम्स बी लाइक जस्ता कन्सेप्टमा भिडियो बनाएर उनीहरूले चर्चा कमाएका थिए। समारिका र स्मारिकाको युट्युब च्यानलमा 2,94,000 सब्सक्राइबर छन्। छोटो समयमै त्यत्रो धेरै सब्सक्राइबर पनि उत्तिकै बढेको थियो भने माया ममता पनि छोटो समयमै धेरैजनाले उहाँहरूलाई गर्दै समेत आउनुभएको थियो। टिकटकमा लाइभ आएर स्मारिकाका पूर्वपति विवेक अधिकारीले यसो भनेका थिए, म कुनै सेलिब्रेटी नभएर आम मान्छे हुँ, मिडियामा आएर बोल्न मन पनि थिएन, तर स्मारिका र मेरो सम्बन्धको विषयमा धेरैजनाले जिज्ञासा राख्नु भएको थियो। तपाईहरूको माया र साथले नै ऊ त्यो ठाउँमा पुगेको हो। अहिले उसलाई टिकटकमा लाइभमा आउँदा धेरै एब्युज भएको सुनिरहेको छु। म आफू पनि कोही कोही बेला हेर्छु, सम्बन्ध तोडिए पनि हेरिन्छ। धेरैले नराम्रो कमेन्ट गर्नुभएको पाएँ। पैसा कमाई सेलिब्रेटी भइस अनि बुढा छोडिस भन्ने कुराहरू आएका छन्। यो बिल्कुल गलत हो, यो कारण होइन। त्यसैले यस्तो इल्जाम लगाइदिन बन्द गरिदिनुहोस्। म लगायत मेरो परिवारको सपोर्ट नभएको भए ऊ त्यो ठाउँमा पुग्ने थिएन। सम्बन्ध तोडिनुमा सबैका आफ्ना पर्सनल प्रब्लम हुन्छन्, त्यो सबै भनिरहनु पर्ने जरुरत त छैन नि। सम्बन्ध तोडिएको हो, हामी आफ्नै ढङ्गले आफ्नो करियर अघि बढाउन भनेर आपसी समझदारीमा राजी खुसीले छुट्टिएका हौँ। अहिले पनि एक अर्कालाई घृणा, उसको पनि करियर राम्रो होस्, भविष्य राम्रो होस्, उसले पनि मेरो विषयमा यही चाहन्छ होला सायद, त्यसकारण अन्यथा नसोचिदिनु होला भनेर समेत उनले भनेका छन्। दर्शकबिनहरू, स्मारिका र समारिकालाई नचिन्ने सायद कमै होलान्। छोटो समयमै धेरैको नजरबाट उनलाई माया ममता उत्तिकै साथ सपोर्ट समेत पाइरहेका थिए भने गाउँकै एकजना टिचरसँग स्मारिकाको प्रेम थियो भने माघी खुसीमै उहाँहरूको विवाह भएको थियो। र स्मारिका लाइफमा आउँदा श्रीमानले हेर्दा स्मारिकालाई केही नराम्रा कमेन्टहरू गरेको देख्दा श्रीमानको मन दुख्थ्यो। र अहिले हामीलाई नराम्रो नेगेटिभ नसोचिदिनु होला, हामी राजी खुसीमै छुट्टिएका हौँ र स्मारिकाले पनि आफ्नो करियर राम्रो गर्नुहोला र म पनि आफ्नो करियर राम्रो गर्छु भन्दै राजी खुसीमै उनीहरू डिभोर्स भएका हुन्। यसलाई अनर्थ सोच्नु पर्ने आवश्यकता छैन। छोटो समयमै एकदमै भाइरल भएका उनीहरूको नाच गान बोली हिँडाइ डुलाइ खाइ वेशभूषा एकदमै राम्रो थियो। नाच्नमा पनि त्यत्तिकै ट्यालेन्ट, बोलीमा पनि त्यत्तिकै ट्यालेन्ट नभइकन उनीहरू पढाइमा समेत एकदमै ट्यालेन्टता थियो र धेरै मिडियाकर्मीहरू गएर उहाँहरूलाई भाइरल समेत गराउन सफल हुनुभएको छ र मिडियाहरूलाई समेत म न्यानो अभिवादन टक्राउन चाहन्छु र यस्तो कसैलाई पनि हुन नपरोस् र जे छ आफ्नो स्वास्थ्य भएर बाँच्नुहोला, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ र तपाईँहरूको दिन आज सुखमय बितोस् र स्मारिकालाई पनि आफ्नो करियर राम्रो गर्नुहोला र स्मारिकाको श्रीमानले पनि आफ्नो करियर राम्रो गर्नुहोला भन्दै म बिदा लिन चाहन्छु। जय देश जय नेपाल। माइलो मिडिया हेर्दै गर्नुहोला। धन्यवाद। र तपाईँहरूलाई के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि पक्कै नभुल्नुहोला।